तिनचोटि तिनचोटि होइन हाम्रो त।
गर्ने पनि गर्नुपर्छ त भने।
मैले तिनचोटि गरेँ त, तिनचोटि।
त्यही त गर्ने गर्नु पर्दैन, एकचोटि गरे कि दुईचोटि गरे त गरे सक्।
सही हो, त्यही त नि गरेको मैले।
हजुरले इक्जाम्पल हजुरले नमस्ते गर्नुभयो नि, अनि जतिचोटि गरे पनि गर्नुपर्छ त।
अनि गर्नु परेन, बढी पो हुन्छ किन?
हामी जतिचोटि गरे पनि गर्दैन नि त।
म त गर्ने हो, गर्दै गर्ने हो। कति छिटो आउनुभएको आज लाइभमा? कतिखेर आउनुभएको कि छुट्टी हुनुहुन्थ्यो?
म 4 बजेदेखि लाइभ बसिरहेको छु, अहिले लगभग लगभग 2 घन्टा 31 मिनट भएछ। अब एकछिन ब्रेक हुन्छु होला सायद।
4 बजीदेखिबाट आउनुभएको भनेपछि यता नेपालको कति बजीदेखिबाट आउनुभयो?
2 घन्टा 31 मिनट भनेपछि म 5 बजेर 36 मिनटमा आएको थिएँ। हजुर कहाँ हराउनु भएको, कता जानुभयो, के गर्दै हुनुहुन्छ, कस्तो अवस्था हुन्छ?
म हराएको छैन, म त हराएको छैन, म यहीँ छु।
धेरै
तपाईँले मलाई, तपाईँ हराउनु भएको, तपाईँले मलाई बिर्सिनु भएको, माया मार्नु भएको।
नबिर्स्यौँ पनि कसरी एकजना भयो पो यार।
त्यही भएर त गाह्रो भएको त, ठिक्क पर्यो। धेरै बटुलेपछि यस्तै हुन्छ, लास्टमा धेरै बटुलेको खपर एउटा नि रहन्न अरे।
होइन त्यस्तो होइन, लाइभमा बोल्ने धेरै एकजना भए पो भनिएको हो क्या।
मैले लाइफको कुरा छ, मैले त लाइफको कुरा गरेको, लाइफमै बोल्नु न मसँग त।
लाइभमा त जिन्दगीमा राँडै हो म,
लाइफको कुरा होइन, लाइफमा धेरैजना भएपछि लास्टमा एउटा पनि रहन्न भनेको यही हो।
बरु राँडै बसिन्छ, टिकटकबाट बिहा चाहिँ गरिन्न। भोलि भोलि
टिकटकबाट बिहे गर्नु भनेको छु त मैले, टिकटकबाट चिनजान गर्नु अनि पछि टिकटक यहीँ बिहे गर्ने हो त, टिकटकमा यसरी नै बिहे गर्ने हो त, उताको स्क्रिनमा यताको स्क्रिनमा बसेर।
त्यो पनि हो कि होइन, त्यही टिकटकबाट चिनजान गरेर बिहा गरेर झन् अझ लाइभ बस्ने मान्छेले बिहा गर्नु भनेको एकदम गलत हो। किन भन न, सोध्नु न, कुनै कुनै क्वेसन त ऋषि धमाले जस्तो सोध न हो।
किन होला, किन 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 भन्नु त?
किन किन लाइभ बसेर बिहा गर्दा राम्रो हुन्न भन्यो नि। यता बुढा लाइभ बसेछ, उता बुढी अनि छोराछोरी चाहिँ कहिले रात परेपछि लाइभ बस्नु थाल्छ, दिउँसोभरि कामै हुन्छ। त्यही भएर जिन्दगीमा लाइभ बसेको मान्छेसँग बिहा गरिन्न, लभ पनि बनिन्न बिहा पनि।
दिनभरि दिनभरि त ल काम हुन्छ के, रातभरि पनि लाइफमै हुनुपर्छ भन्ने छ? टाइम हुन्न, टाइम
रात परेपछि लाइभ बस्नु थालिन्छ, अब खत्रै निन्द्रा लागेपछि बल्ल लाइभ काट्ने हो, निन्द्रा लागेपछि के काम गर्छ त्यो? यस्तो भए सुतेपछि त्यो जाँगरै चलेन।
भनेपछि बुझेँ मैले, तपाईँलाई जाँगर चल्दैन रहेछ भन्ने कुरो। अहिले आफ्नो कुरा आफै प्रश्न बनाइयो।
होइन, अब म सुतेपछि तिमीले कोट्याउला, मैले नदेखेँ।
मैले कोट्याउँदैन भनेपछि तपाईँ अब लाइभ बस्नुहुन्छ होइन, लाइभ बसी आँखा यस्तो रिम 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 भएपछि निद्रा लागि सुत्न जानु हुँदा दिदीलाई कति दुःख होला।
छोड न, मैले किन टेन्सन। खुसी लाग्यो भन्नुभएको छ। एनिवे धेरै पछि भेट भयो हाम्रो सुस्मिताजी। दसैँ आउँदैछ अरे नि त,
दसैँमा अब खोइ एकजोर लौ न त लगाऊ खर्च लौ भनेर दिने चलन छैन क्या यार।
सुन्नु न, दसैँ आउँदैछ अरे नि त भनेर सोधेको छु।
दसैँ त आइसक्यो, आउँदैछ होइन आइसक्यो।
कहाँ आइपुग्यो रहेछ?
खोइ कहाँ बिच बाटोमा आइपुग्यो रे, अब त भोलि पर्सिसम्म त आइपुग्छ अरे।
कल गरेको थियो तिमीलाई?
त्यही दसैँले कल गरेर त म आउँदैछु भनेर त मैले तपाईँलाई कल गर्ने हो त नि, अब लु खर्च भनेर।
तिम्रो नम्बर कसले दियो त्यसलाई?
तपाईँ र मेरो जनताहरूले।
राँगा खसी कुखुराहरूले सुँगुरहरूले भगाऊ भगाऊ भनिरहेछ, तिमीले चाहिँ फ्याट्टा नम्बर दिनुपर्छ।
मैले दिएको होइन के, मैले दिएको होइन भने मैले त तपाईँलाई पो फलो गर्ने हो त। अनि हाम्रो फलो उताबाट हाम्रो जनताहरूले दियो पो भन्न खोजेको त मैले।
जनताले दिनुहुन्न नि,
किन हुन्न?
उहाँहरूले पनि दसैँ राम्रो लाग्दैन, खर्च बढी हुन्छ।
मसँग मलाई खर्च बढी हुन्छ भन्नु न बडो सिधै जनताको कुरा।
दसैँ आउने बित्तिकै खर्च बढी हो क्या। अस्ति तिजमा किनेको कपडा दसैँमा लाउन किन फेरि 15 दिन पछाडि फेरि किन्नु पर्यो यार। अहिले it's okay.
किन तिजमा पनि यत्तिकै भनेर टारिदियो कि ख्याल ख्यालमै टारिदियो तिजमा पनि। अब यो दसैँमा पनि ख्याल ख्यालमै,
अब दसैँमा किनिदियो, फेरि दसैँमा किनिदिएको हुन्छ, फेरि तिहारमा फेरि तिहार आयो अनि जिन्दगी
तिजमा त लु ख्याल ख्यालमै टार्यो, म त्यसैमा टार्छु, म त्यसमा ढुक्का छु, चित्त बुझाउँछु भने दसैँ त ए भगवान् दसैँ पाहुना पाक आउँछ, के के आउँछ, के कसो परेन। दसैँमा पनि ख्याल ठ्याक्कैमा उडाइदिने हो दसैँ पनि।
यहाँ It's okay. तिजमा जसो तसो मान्नुभयो, दसैँमा भनिदिनुहोस् जुठो परेको छ, कोही पनि आउँदैन।
थाहा भएको छ, थाहा छँदैछ कसको जुठो पर्यो, कसरी जुठो पर्यो,
किन जुठो पऱ्यो भनेर सोध्न आयो भने भन्नु न फेरि।
किन?
हिजो ल्याएको मासु ल्याएको बिरालोले खाइदिएछ, जुठो पर्यो।
दसैँमा त मासु त बिरालोले खाए पनि छोड्दैन,
अच्छा, बिरालोको जुठो पनि खाइन्छ
बरु अरू बेला खान्न होला, दसैँमा त छोड्दैनन्।
के? वर्षभरि नखाइ नखाइ दसैँमै खान्छु भनेर बस्छ क्या?
अनि वर्षको मासु छुट्टै हो, दसैँको मासु छुट्टै हुन्छ।
एनिवे, अब के कुरा सोधौँ त हो?
भन्नु न के कुरा सोध्न मन लाग्छ, सोध्नु न, भट्टाभट सोध्नु। के छ हालखबर हजुरको, दिदीको हालखबर के छ?
दिदी आँखा चाहिँ चिम भएको छ, ध्यान चाहिँ सुनिरहेको होला तिम्रो दिदी।
परेन त अनि। पर्यो पर्यो, कान ठाडो त पार्नुपर्छ।
एनिवे, तिज कस्तो भयो त तपाईँको?
गइसकेपछि सोध्छ हौ।
त्यो पहिल्यै सोध्यो भने त किनिदियो भन्नु थाल्छ। अब एकैचोटि सोध्ने,
अब दसैँ पनि दसैँ गइसकेपछि दसैँ कस्तो भयो त तपाईँको भनेर सोध्ने होला।
म फेरि सोध्ने भनेको तिहारमा दसैँ कसरी गयो, अनि लास्टमा फेरि एकादशीमा सोध्ने हो तिहार कस्तो थियो, रमाइलो गयो। यसलाई भन्छ कि व्यवस्थित गर्ने, आफूलाई सानो रकममा जिन्दगी चलाउने, घर फ्यामिलीलाई। त्यो पहिले सोध्यो भने, सोधखोज गऱ्यो भने मलाई यस्तो चाहियो उस्तो चाहियो। आजकल मैले लगभग लगभग 15 दिन भयो दसैँ लाग्न थाल्यो भन्ने बित्तिकै मैले घरमा फोनै गर्नु छोडेँ।
सानो रकममा चल्छ भन्नुभयो भने त्यसो भए मलाई सानो रकम पठाइदिनु दसैँमा।
घरबाट म्यासेज गरिरहेको हुन्छ, बोल्नु भनेको छ क्या, ए म बिजी छु, गाडी चलाउँदैछु, पछि रोकेर हान्छु।
मैले पनि त म्यासेज गरेँ भने मेरो त म्यासेजको किन रिप्लाई नगरेको त? दिनुपर्छ भनेर, खर्च दिनुपर्छ भनेर, पठाउनुपर्छ भनेर, किचकिच गर्छ भनेर।
लाटी घरकै मान्छेको त सुनिरहेको छैन। परदेशीले राम्रो यही हो क्या उपाय भनेको, स्किलले आफ्नै हिसाबले फ्याट्टा पठाउने, यति पैसा पठाएको छ भन्ने, अरू म्यासेजै नसुन्ने हो क्या।
म चाहिँ घरको मान्छे होइन,
यति पठाए यति पुग्दैन, आक्रम पक्रम।
म चाहिँ घरको मान्छे होइन।
तिमीलाई जङ्गलको थोरै भनेको छ,
किन घरको मान्छे पहिला गर्ने हो नि, पछि तिमीलाई छुट्टै गर्ने। म चाहिँ घरको मान्छे होइन।
तिमी घरकै हो, तिमी घरकै हो, तर छिमेकी टाढाको नुन किन सकिया रहेछ फेरि यो बेला कल गर्ने? ए ढुङ्गा चुप लागि सोध्नु पर्दैन।
तपाईँ यत्रो दिन कहाँ हराउनु भएको? मेरो याद आउँदैन?
याद गर्न पनि कुनै कुनै माया चाहिँदो रहेछ भन्ने गीत सुन्नुभयो?
अब याद दिने बेलामा वास्ता नगरेपछि त्यस्तै हुन्छ कि।
थोतेजी मन्त्री पद क्ल्याप भन्नुभयो। हे गर्ल भनेको केटी, फ्रेन्ड भनेको साथी होइन। केटी साथी त कति छन् कति, दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, तर स्पेसली चापाचुपी गर्ने गर्लफ्रेन्ड चाहिँ छैन यार।
अनि के भन्नु, सबभन्दा लास्टमा कान्छी मै होइन त नि। अब कान्छीले दिने बेला वास्ता गर्दिनँ।
यसो बोल्दा बोल्दै माया गर्ने, लाइक कमेन्ट गर्ने, साथीभाइ मान्ने साथी गर्लफ्रेन्ड त टन्नै छ, तर पर्सनलमै गएर तिमी बिना म बाँच्नै सक्दिनँ भन्ने खालको होइन, त्यस्तो चाहिँ छैन। Anyway, thank you so much guys.
तपाईँ गर्लफ्रेन्डको डक्टर हो नि त, तपाईँ गर्लफ्रेन्डको डक्टर हो क्या, गर्लफ्रेन्डको डक्टर हो तपाईँ, बोयफ्रेन्डको होइन, गर्लफ्रेन्डको डक्टर हो तपाईँ। त्यही भएर तपाईँले दिनु सक्नु पर्दैन नि, तपाईँले दिनु पर्दैन, तपाईँले दिएर त बाँचिरह होला नि।
अरे सिरियस
नक्कले
हो नि त, स्पेसल त होइन, नर्मली बिरामीलाई, तिमी जस्तो बिरामीलाई मैले उपचार गर्न सक्छु। यस
त्यही गरेर त्यही गर्नु भएर त मलाई यहाँ दोधारमा तपाईँ त म भन्दा पनि तपाईँ दोधारमा पऱ्यो त यहाँ।
डाक्टर भन्ने डाक्टर कस्तो हुन्छ भने टक्क बेडमा सुताउने, तम तन्न होइन, त्यसपछि छातीमा यसरी थिच्ने, सुइ हान्ने, छातीमा थिच्ने सुइ हान्ने भएपछि त उपचार भइहाल्यो क्या। देख्यो भने
त्यसो भए त्यसै गर्नुभएको थियो। म दिदीलाई सोधौँ, दिदी तपाईँलाई कतिचोटि उपचार गर्नुभयो भनेर म सोधौँ,
अहिले बिमारी भएको छैन,
कतिचोटि उपचार गर्नुभयो भनेर सोध्छु खै म दिदीलाई। गर्नु पो भएको हो कि? अब तपाईँलाई त सबै कुरो थाहा रहेछ,
किन डाक्टरलाई थाहा हुन्न?
त्यही भएर सोधौँ म एकचोटि भनेको। खै हामीलाई कसरी गर्नु हुँदो रहेछ नि, म पनि जानौँ न एकचोटि।
यसरी कानमा लाउने, छातीमा यसरी थिच्ने हो। बिरामी मान्छे किन लजाएर? डाक्टरले पनि बोयफ्रेन्ड सम्झिरहेको छ क्या।
भन्नु न, भन्नु न।
बिरामीले हो नि त यस्तो कानमा, अहिले यो कानमा छैन, थिच्ने हो, कानमा छैन, डाक्टर नसम्झनु। अनि बिरामी पनि धेरै अब सिरियसमा छ कि होइन, नर्मल बिरामी भन्दै एउटा सुई हानिदिने हो, सिरियस बिरामी छ भने दुईवटा सुई हानिदिने हो। अब खत्रै
सुई चाहिँ कस्तो सुई, के को सुई, कस्तो सुई,
खत्रै थरथर थरथरै भएको छ भने तिनवटा सुई हान्यो भने त तनक्क तन्केर उठेर हिँडिहाल्छ।
कस्तो सुई, कस्तो सुई भन्नु न, के को सुई, कस्तो सुई?
नपढेको डक्टरहरूले कस्तो हान्छ त? अब पढेको डक्टरहरूलाई नाम थाहा होला, यस्तो सुई, यसको यो सुई। हामी नपढेको जे पनि हानिदिन्छ नि यार। अघि नै थिचेर राखेको छ, डाक्टर जस्तो सुताएको छ, अब हान्नै पऱ्यो क्यारे।
यो सुई त सुई हो नि, नपढेकै डाक्टरले सुई हान्यो भनेपछि तपाईँ नपढेको डाक्टरले कस्तो सुई हान्नुभयो, म त्यो पनि भन्नु न, कस्तो सुई? म पनि जानु, म पनि त नपढाए डाक्टर हो नि, म पनि जानौँ न, म नर्स भन्छु नि।
म त झन् स्कुल पनि नपढ्ने भयो, त्यसलाई इङ्ग्लिसमा के भन्छ थाहा छैन, नेपालीमा भन्न लाज लाग्छ। अब साला त्यसलाई खोपको सुई भनौँ भने खोपको सुई त होइन, ठुलोलाई खोप दिँदैन। खोपको सुई पोलियो थोपो पनि भन्न मिल्दैन, केही पनि भन्नु त्यो के हो के हो अब आफै बुझेन।
म
बुझेन ल, त्यो सोध्नु पर्दैन हजुर आफैले, तपाईँले के बिरामी भएको थियो? त्यो बिरामीलाई सोध्ने, त्यो बिरामी निको भएपछि उसलाई सोध्ने नि यो यसको सुई रहेछ भन्ने कुरा हामीलाई के थाहा?
मलाई भएको
हामी त
खोइ मलाई थाहा छैन, म बिरामी पनि भएको छैन, मलाई अहिलेसम्म तपाईँले सुई पनि हाल्नु भएको छैन र त मलाई दिदीलाई सोध्न मन लाग्यो त, दिदी कुन सुई रहेछ भनेर सोध्न।
कतिचोटि सुई। एनिवे, एउटा गेम तिमी र
मऱ्यो। Guys, let's go guys, यार गफ सँगसँगै डबल ट्यापिङ पनि यसो सपोर्ट पनि गरौँ न साथीहरू, ट्याप पनि गरिदिनु, सपोर्ट पनि गरिदिनु, जस्ट रमाइलोको